कुन्छामा आइपुगेका छौँ।
सुन्दरबजार वार्ड नम्बर 1 हो यो।
एक हो, यहाँ दुईजना बुवाहरू हिँड्ने क्रममा माथि उक्लिने क्रममा भेट हुनुभयो। उहाँहरूसँग म केही कुरा गर्न चाहन्छु। बुवा हजुरको शुभ नाम?
मेरो केदारप्रसाद मिश्र।
हजुर, केदारप्रसाद मिश्र। हजुर यहीँ जन्मिनु भएको भनेपछि हजुरले यो सदरमुकाम हुँदाखेरि नै यहीँ हुनुहुन्थ्यो। कति सालमा सदरमुकाम यहाँबाट सर्यो होला?
26 27 साल, 27 सालमा होइन,
अब के अरे हो 28 सालतिर होला।
28 सालतिर यहाँबाट बेसर सर्यो।
बेसर
अनि यहाँ सानो ठाउँ देखेँ मैले त, अरू फराकिलो ठाउँ माथि हो, यो ठाउँ होइन।
माथि हो।
यो पहिला यही हो, सबै उठ्यो यहीँसम्म घर थियो सबै।
पहिला यो घर छोड्दै गए।
त्यो सदरमुकाम उठेपछि जम्मै गयो।
ए सदरमुकाम उठेपछि यता छोडे, माथिल्लो गाउँ छ।
अब माथिल्लो गाउँ छ यता चाहिँ, यहाँ त अब उच्च मावि थियो के अरे, अहिले अब के अरे यो चाहिँ नि आधारभूत भएको छ घटेर
हजुर। ए उच्च मावि आधारभूत भयो, विद्यार्थी घट्दै घट्दै गएपछि।
आधारभूत भएको छ। घट्दै घट्दै गयो विद्यार्थीहरू छैन।
ए अनि हजुरको शुभ नाम?
मेरो बाबुराम साई हो,
हजुर कति वर्ष हुनुभयो नि?
म 76 वर्ष।
76 वर्ष। हजुर चाहिँ 84 वर्ष।
म 84।
हो। हजुरहरू जन्मस्थलै यही हो?
सधैँ यसो आउने, दिन काट्ने, अनि यहाँ बुढाबुढी भेट जाने।
ए भनेपछि उतातिर के प्रतीक्षालय अरू भेटघाट गर्ने ठाउँ छ?
उता अब यहाँ त अब स्कुल भयो, त्यसमा फेरि शान्ति बजार भन्ने छ, अनि त्यो उतापट्टि विजयपुर, त्यहाँबाट उता गएपछि भाइरती छ।
त्यहाँ। ए ए मन्दिरहरू यहाँ नजिक छैन?
मन्दिरहरू छ त्यहाँ माथि शिवालय मन्दिर छ, ऊ माथि चाहिँ नि गढी छ।
ए ए त्यो धेरै टाढा भयो, बाइक त्यहाँ राखेर आएको छु।
गढीमा
अब बिस्तारै यसो यहाँसम्म पुगेर हेरेर आउँछु। हुन्छ हजुरहरूसँग म क्रमशः यो केही सिँढी चढेर जान्छु।
अब यो चाहिँ नि यो भनेको अब यो एउटा ऐतिहासिक भनेको यहाँ अमरसिंह थापाले बनाएको भवन हो। यो अहिले वडा कार्यालय
ए वडा कार्यालय चाहिँ अमरसिंह थापाले बनाएको भवन हो, त्यो कलात्मक भवन हो वडा नम्बर 1 को कार्यालय।
बनाएको घर, कलात्मक घर हो। अब यो द्वन्द्वमा परेर माओवादीहरू पोलिएर
ए अस्ति कि पहिला?
अस्ति यही भर्खर त्यो 10 वर्ष जाने एकदम पोलिएर अनि त्यस्तो भएको, नत्र पुरै गजुर थियो जम्मै, राम्रो थियो।
ए त्यस्तो थियो। ए राम्रो थियो।
झिँगटीले छाएको थियो, अनि पछाडि मर्मत गर्दा बुढो भयो।
ए ए हुन्छ हुन्छ हजुर, अब यता लाग्नुहुन्छ, हामीहरू यता लाग्छौँ। ल फेरि हजुरसँग उता कटेपछि कुरा गरौँ ल। यहाँ सिँढी मार्ग हुँदै हामी क्रमशः कुन्छाको गाउँ होइन बुवा,
अब गाउँतिर लाग्यो।
गाउँतिर लाग्दैछौँ। बजारको बाटोबाट करिब 5-7 मिनट हिँडिसकेका छौँ। अब क्रमशः
अब 5-7 मिनटै हो माथि पुग्नु।
भनेपछि त टाढै पर्दो रहेछ।
अब 5-7 मिनट भन्नुहोस्।
सबै खुड्किला हो बुवा, यस्तै यस्तै खुड्किला हो?
खड्किला छ, कहीँ कहीँ छैन। अब त तेर्सो तेर्सो आउँछ।
ए ल हुन्छ, अब हामी क्रमशः माथि पुगेपछि फेरि जोडिन्छौँ है। बाटो त राम्रो रहेछ
राम्रो छ यता त,
है।
यहाँसम्म त राम्रै छ, उता कस्तो छ।
बुवा भन्ने आउनुभएको।
हजुर भनी आएको
भनेपछि ल बुवासँग अब धेरै उता त नजाऊँ क्या बुवा है,
अलिकति कटेर फर्किने।
अलिकति कटेर फर्किने। ल कुन्छा शान्ति माध्यमिक विद्यालयको प्रवेशद्वार नजिकै।
भित्र देखाइदिनु हुन्थ्यो, यहाँ चाबी लगायो होला।
ठिक छ बुवा, ठिक छ, ठिक छ। स्कुल देखियो। हामीले अब बिदा भएको बेलामा यो शान्ति माध्यमिक विद्यालय अगाडि हाम्रो मिश्र बुवासँग कुरा गर्दै गर्दै आइएको छ। अब अलिकति कुन्छातर्फ फेरि अरू कुरा हेरौँला। ल बुवासँग यहाँ भेटघाट भयो, खुसी लाग्यो। अब हजुर आफ्नो घरतिर लाग्नुहुन्छ, म पनि उतै कुन्छातर्फ के अरे कुन्छातर्फ लाग्छु बजारतिर।
हुन्छ बाबु, ल म एकछिन थलो मारेर अनि जान्छु।
ल हुन्छ, हस् त बिदा भएँ बुवा।
हस् बाबु ल।
ल कुन्छाको यो भीमेश्वर महादेव मन्दिर। अब यसबाट हामी क्रमशः फेरि अगाडि जाँदैछौँ। त्यहाँ देउराली कृषि सहकारीको भवन पनि देखिँदैछ। अब बाटो अलि उकालो छ। कुन्छाको गाउँबाट तल ओर्लिने क्रममा देखिने पहाडी दृश्य हामी हेर्दैछौँ। यो क्षेत्र सुन्दर बजारतर्फको क्षेत्र हो। क्रमशः सुन्दर बजारसम्म पुग्न सकिन्छ।
अब यतातिर कुन्छा भन्ज्याङतर्फ लाग्दैछौँ। बाट कुन्छा भन्ज्याङ जुन बाटो सडक मार्ग जोडिएको छ त्यतातर्फबाट हिँड्दैछ। यो भाग सुन्दर बजारतर्फको भाग हो भने केही बेरमा हामी सोती पसलतर्फको भाग पनि देख्न सकिन्छ। सिँढी मार्गमा क्रमशः ओर्लिँदै कुन्छा यो लमजुङ जिल्लाको पुरानो सदरमुकाम क्षेत्रका केही घरहरू यहाँ देख्न सक्छौँ। सुन्दरबजार नगरपालिका वडा नम्बर 1 कुन्छा लमजुङ। अब बसको बाटोतर्फ ओर्लिँदैछौँ। यहाँ वडा नम्बर 1 को कार्यालय छ यो कलात्मक भवनमा। यो भन्ज्याङबाट यो क्षेत्रतिर सोती पसल, यो क्षेत्रतिर सुन्दर बजार।